नमस्कार, आर्यन टिभीमा हार्दिक स्वागत छ। म दिप्सन छिनाल। चौथो ठामडाँडा कप भलिबलको उपाधि आयोजक सृजनशील युवा क्लबले जितेको छ। सृजनशील नमुना युवा क्लब मुसिकोट नगरपालिका 1 पौधी ठामडाँडा गुल्मीद्वारा आयोजित चौथो ठामडाँडा कप भलिबल तथा विविध सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। असोज 30 गतेदेखि कात्तिक 3 गतेसम्म चलेको कार्यक्रममा खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता, 32 वर्ष माथिको भेटरान्स भलिबल प्रतियोगिता र खुल्ला रेकर्ड गीत नृत्य लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितामा 15 समूहको सहभागिता रहेकोमा फाइनल खेलमा बडीघाट 8 को समूहलाई 3-2 को सेटमा हराउँदै आयोजक सृजनशील नमुना युवा क्लब एले चौथो ठामडाँडा कपको उपाधि चुम्न सफल भएको छ भने भेटरान्सतर्फ पनि न्यू त्रिशक्ति युवा क्लबलाई हराउँदै आयोजक सृजनशील युवा क्लब प्रथम भएको छ भने सृजनशील युवा क्लब बीलाई हराउँदै थानापति समाज तृतीय भएको छ। त्यस्तै भलिबलतर्फको विधागत पुरस्कारमा उत्कृष्ट खेलाडी सृजनशील नमुना युवा क्लबका सन्दीप पुन, उत्कृष्ट लिब्रो सृजनशीलकै सुजन पुन, उत्कृष्ट ब्लकर सृजनशीलकै सुनिल विक, उत्कृष्ट सर्भिसर थानापति समाज खारका सुलभ श्रेष्ठ, उत्कृष्ट सटर बडीघाट 8का जगत श्रेष्ठ र उत्कृष्ट सटरको उपाधि बडीघाट 8का खेलाडी रबिन काउचाले जितेका छन्। त्यस्तै रेकर्ड गीततर्फ सेसाखानी डान्स ग्रुप प्रथम, बडीघाट डान्स ग्रुप द्वितीय, न्यू त्रिशक्ति युवा क्लब तृतीय र अस्मिता सुनार सान्त्वना भएका छन्। क्लबका अध्यक्ष हरिशङ्कर केसीको अध्यक्ष रहेको कार्यक्रममा नेपाली काङ्ग्रेस गुल्मीका सभापति एवं रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीको प्रमुख आतिथ्यता रहेको थियो भने मुसिकोट नगरपालिका 1 र 2 का वडाध्यक्ष आनन्द श्रेष्ठ र रबिन खत्री तथा रेसुङ्गा 4 का वडाध्यक्ष लीलाधर आचार्यको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पन्थीले मुसिकोट नगरपालिका खेलकुद क्षेत्रको उर्वर भूमि रहेको बताउँदै स्थानीय खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खेलकुदसम्म पुर्याउने गरी मेहनत गर्न आग्रह गर्नुभयो।
युवा साथीहरूको जुन चाहिँ निकै रोचक प्रतिस्पर्धा छ, यसले साँच्चै नै मलाई अत्यन्तै खुसी लागेको छ। आज मलाई भन्नु मन लागेको छ, आज यी खेलाडीहरू यो ठामो डाँडाको खेल मैदानमा मात्र सीमित रहने छैनन्। मेरो शुभकामना छ, मेरो विश्वास छ, छिटोभन्दा छिटो यी खेलाडी भाइ युवा साथीहरूले आज नेपालको रङ्गशालामा मात्र होइन, विदेशका थुप्रै रङ्गशालामा भाग लिन पाउनेछन्। यो मेरो हार्दिक शुभकामना छ। आज गुल्मी खेल क्षेत्रमा गर्व गर्न लायक छ।
मुसिकोट नगरपालिका 1 स्थित पौधी ठामडाँडामा रहेको आडा खोला खेल मैदानमा 5 दिनसम्म चलेको कार्यक्रमको सञ्चालन माधव खरेलले गर्नुभएको थियो।